एउटा मोरल त हाई हुन्छ, अलिकति मोरलले गर्दा पनि अलिकति गेम राम्रै हुन्छ। अनि हुन त ओभर कन्फिडेन्स चाहिँ फेरि राम्रो होइन, होइन। अब अपोनेन्ट जुन टिम आए पनि हामी चाहिँ अब ओभर कन्फिडेन्स भन्दा पनि अलिकति आफ्नो चाहिँ विक पोइन्ट के छ त्यसलाई सुधार गर्दै र अपोनेन्टको स्ट्रङ पोइन्ट के छ त्यसलाई चाहिँ मध्यनजर गर्दै हामी चाहिँ गेम खेल्छौँ होइन। हिजो दिन पनि त्यही गरिरहेको हो। पहिला हामी लिग गेममा चाहिँ अब गण्डकी प्रदेशसँग पनि हारेर फेरि फाइनलमा चाहिँ हामी जित्न सम्भव भएको थियो। अब अपोनेन्ट टिमलाई म कहिले पनि कमजोर सोच्दिनँ, राम्रै हुन्छ सबै टिम।
जस्तै फाइनल खेल्दै गर्दा होइन, कुनतर्फ कुन तरिकाले चाहिँ बलियो छ जस्तो लाग्छ भन्नुहोस् त, हामीलाई चाहिँ कसरी लिनु भएको छ त, कसरी लिड गर्न सक्नुहुन्छ त्यो नेपाल पुलिस क्लब र रुकुम पश्चिम टिमलाई चाहिँ?
हजुर, अब भलिबल खेल्दाखेरि सबभन्दा सुरु हुने चाहिँ अब सर्भिस र रिसिभबाटै हो। अनि अर्को कुरा चाहिँ डिफेन्स र ब्लकको कुरा आउँछ। अब सर्भिस रिसिभ जसको राम्रो हुन्छ त्यो टिमले एकदम राम्रो पर्फर्मेन्स गर्छ, जित निकाल्न सजिलो हुन्छ। अनि सर्भिस रिसिभ जसको नराम्रो हुन्छ त्यो टिमले जित निकाल्दैन, एकदम गाह्रो हुन्छ। त्यो हिसाबले हिजो हेर्दाखेरि अब रुकुम पश्चिमले एकदम राम्रो खेल्या हो। बिचमा चाहिँ अलिकति उहाँहरूको चाहिँ रिसिभ थोरै कमजोर भएको कारणले गर्दाखेरि हामीले चाहिँ कमब्याक गर्न सफल भयौँ। अनि त नत्र ओभरअल चाहिँ उहाँहरूको टिम राम्रै छ, किनभने स्पाइक रिचहरू राम्रै छ होइन। अब त्यो टिममा हेर्दाखेरि अहिलेको मलाई एकदम मन परेको खेलाडी चाहिँ हाम्रो सन्तोष नयाँ भाइ होइन, राम्रो खेल्नु भएको थियो हिजो है। अब फरेन प्लेयरकै लेभलमा खेल्नु भएको थियो। अब उहाँहरूसँग स्ट्रङ पोइन्ट धेरै कुराहरू छन्। अब साथसाथै त्यसलाई पनि हामीले चाहिँ हिजो ओभरकम गरेर चाहिँ राम्रो भयो। अब फाइनलको कुरा त अब अहिले म भन्न सक्दिनँ, भोलि ग्राउन्डमै थाहा हुन्छ होइन। अब जसले चाहिँ अलिकति राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, अब सबै चाहिँ अब आफ्नो चाहिँ बेसी कुराहरू मिलाउँछ, अब त्यही टिमले जित्छ।
लगातार जित निकालिरहनु भएको छ होइन, यहाँसम्म आइपुग्दा चाहिँ तपाईँको रणनीति एउटा चाहिँ सफल भएको भन्न मिल्छ?
हजुर, अहिलेसम्म त सफल भइ नै रहेछौँ। अब let's see, अब फाइनल बाँकी छ।
ओके, हस्, समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.